फाइनली ब्याङ्क एकाउन्ट खुल्यो गाइस। सरस्वती पूजा भनौँ, भाइको आज किताब पूजा गर्ने।
ए भगवान, पास बनाइदियो, राम्रोसँग म पढ्छु। सरस्वती पूजा गरियो।
Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। यता दाजु हुनुहुन्छ, दाजु पनि एकदम ठिकठाक। यस्तो राम्रो ह्यान्सी भएर चाहिँ कता जान लाग्यो भनेर सोच्नुभयो होला तपाईँहरूले। ब्याङ्क एकाउन्ट खोल्नु जान लागेको। सो त्यही हो, अब चाहिँ युट्युबको के के कामहरू छ अनि त्यसको लागि चाहिँ बजारतिर झर्न लागेको दाइ र म ब्याङ्क एकाउन्ट खोल्नु छ। लगायत अहिले चाहिँ हामी बागदुला नर्कुलोतिर हिँड्दैछौँ। नर्कुलोको साइडतिर घरहरू। ए मेरो केटी कता बस्छ यार, यतै बस्छु भन्थ्यो होइन, तर कहाँ बस्छ होला दाइ? ओ दाइ, मेरो केटी कहाँ बस्छ होला यो ठाउँमा? यो नर्कुलोको यो कता बस्छु त भन् भुलेँ, यसो मौका मिल्यो नि खोजौँला भने यस्तोमा हिँड्नलाई। ए बा कस्तो रोमान्टिक त्यो। ए गाइज जाँदैछौँ है। यता आलु गोपीहरू देख्न सक्नुहुन्छ। बागदुला यो साइडको मान्छेको मुख्य खेती भनेकै आलु गोपी, त्यसपछि जौ गहुँ छ। गोपीहरू चाहिँ बबाल बबाल छ, कसम चोरिदिन्थेँ यार मैले। अलिकति अलिक खुल्ला ठाउँ भयो कि अन्त चोर्ने काम राम्रो होइन, मागेर खानु काम राम्रो हो। त्यही हो, अब बागदुला गएर भेटौँला। अहिले चाहिँ हामी बिजार जानु लाग्यो। ल दाइ छिटो प्याक गर्नु पर्यो, हाँकिहाल्ने। गाडीको यहाँ लाइन छ।
ओ आउनुहोस्।
ल ल ल ल, हाँके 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 यहाँ मान्छे। ल चाहिँ चाँडै पायौँ गाडी। ल फाइनली ब्याङ्क एकाउन्ट खुल्यो। बागदुला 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 बजार। ल अहिले चाहिँ हामी ब्याङ्कमा गएको थिएँ होइन, त्यसपछि कामसाम भ्याइयो। ढिला लास्टै ढिला हो कि लास्ट भिड रहेछ। सो त्यही भएर चाहिँ लगभग कति 1 बजे चाहिँ हामी पुगेको थियौँ ब्याङ्कमा। त्यसपछि 4 घन्टा लाग्यो, 4 घन्टा लाग्यो त्यो अकाउन्ट सकाउन्ट खोल्न चाहिँ। अनि के के गर्नु पर्ने रहेछ होइन, ब्याङ्क एकाउन्ट सेकाउन्ट खोल्यो। अनि त्यसपछि आइयो, गाडीले पनि छोडेर आइछ। धन्न एउटा बस चाहिँ भेट्दै थियो हाम्रो गाउँतिरको बस होइन, त्योमा चाहिँ आइयो। लास्टै थोत्रा रहेछ यार, कस्तो टाउको दुखाइदियो यार। के नहुने भन्ने नि त नि बाजे, हेर्दैछौ भने तिम्रो दुःख भएको छ, त्यस्तो बस चलान्छन्। त्यो बसमा चढ्नेहरूले हेरेछौ भने अलि बस चाहिँ हेर्दा अलि त्यो धुलै धुलो लास्टै फोहोर यार। बल्ल बल्ल आइयो। बसमा नि इँटा हालेको बेला आज मैले फेरि बसमै इँटा कोदिएको भित्र के, फेरि भित्र।
त्यही हो, हामी चाहिँ नास्ता सास्ता खाइयो, खासै भिडियो बनाइन। त्यसपछि बागदुला बजारमा के भन्छ मान्छेले, म्याडीबाट म्याडीमा गएको भाइ अरे, म्याडी हुने जस्तै छु रे म, कस्तो कुराहरू के यार, म्याडी हुने जस्तै छु र तिमी छौ म्याडी हुने जस्तै। अनि सोल्टी राजा पनि कम ब्याक होम बुटोलबाट यही अगाडि तरुणले दिएको पछ्यौरी ओढेर हिँड्दै हुनुहुन्छ। गाइस आज चाहिँ डिसिजन नेक्स्ट डे। अनि सो आज चाहिँ श्री पञ्चमी सरस्वती पूजा भनौँ, भाइको आज किताब पूजा गर्ने दिन भनौँ। आज चाहिँ के अरे रातो रङले चाहिँ हामी लगाउनु हुन्न, आमा बितेको बाजु बितेको, त्यही भएर पार्टीले पूजा गर्नुपर्ने हुन्छ। अब म यसलाई पूजा गर्न लगाउँछु।
ल पूजा गर भाइ सुरु।
त्यहाँ ल कति यति किताब जम्मा जम्मै
अघि तैँले केही नभनेछ है तैँले।
अलिक बोलेर चिच्चार चिच्चार त्यो गर्नु पऱ्यो, पूजा गर्नु पऱ्यो, के भन्ने हो किताबलाई त्यो गर्ने हो।
राम्रोसँग पढ्छु म, मलाई पास गराइदियो।
यहाँ बिचमा हाल्ने, त्यहाँ ढोकिदिएर यस्तो ढोकिदिएर राम्रोसित पास हुन पाऊँ, के के भन्ने भन्छ अरू सबै भन्, तँले के के भन्न मन लाग्छ।
ल ढोगेर।
ए मलाई पास बनाइदिनु, म राम्रोसित पढ्छु।
होइन होला, के हो?
राम्रो होइन के, राम्रो राम्रो भन्नु।
ए राम्रो। ल भन फेरि ढोगेर,
ल
फेरि ढोगेर के राम्रो।
ए भगवान्, मलाई राम्रोसँग पास बनाइदिनु होला, म राम्रोसँग पढ्छु।
शाबाश बेटा।
ल अर्को अब
ल सबैले त्यस्तै भन्नु पऱ्यो, अरू के भन्नु पऱ्यो, सही साँच्चै भन्। तैँले यो भनिस् भने पास भइन्छ फेरि, कारण तैँले केही भन्नुहोस् भने त हाँसेर त्यस्तै गरेर गरिस् भने फेरि फेल बनाइन्छ बाबाले।
चप्पल ला चप्पल। होइन, राम्रोसँग पढ्न नि पऱ्यो, त्यत्तिकै पूजा मात्र गरेर त हुन्न।
पढ्नु नि परेर राम्रोसित
हामी त्यही गर्थ्यौँ सानो हुँदाखेरि, पूजा गरेपछि पास भइन्छ भन्ने त्यस्तै गरेर।
नानी चौकट लिउटो पारी गर
ल खै ढोक गरेर राम्रोसँग छिटो छिटो हाल्दे। खोइ त भनेको के विषयहरू थियो? हँ, अहिले नम्बर के?
नेपाली
त्यहाँ सुन्नु।
नेपाली।
नेपाली हो? कुन नेपाली, कुन सरले कुन म्याडमले पढाउनुहुन्छ? अलि नम्बर भन् त।
हिन्जाना म्याडमले।
ल ल ल ढोक गरेर राम्रोसँग भन्, ढोक गरेर राम्रोसँग भन् के किताब अलि नम्बर भन्।
ल अब भन ढोकेर। अघि यसले कसरी भन्छस् त्यस्तै भन्नु पऱ्यो।
ए भगवान्, पास बनाइदियो, राम्रोसँग म पढ्छु।
ल अब लास्ट छ। यो किताब के हो रे?
यो किताब के अरे हाम्रो सेरो फेरो
यो यो कसले पढाउँछ? मालतीले?
होइन, मालिका म्याडमले।
मालिकाले?
राम्रो
कहाँ हो मालिका म्याडमको घर?
खोलिगाउँ हो, ठिकै छ कि र
खोलीगाउँ। जुन
ल
यो कहाँबाट आयो? ल ल त्यसले गर पूजा छिटो, त्यसले नचला के
उठ जा गर, यो नि हाल सबै हाल सब। अब अहिले चिच्चायो लास्टको पालिमा, अब सबै भन्नु लास्टको पालिमा चिच्चाएर भगवान् पास हुन पाम म पढ्छु भनेर आएर यस्तै
छिटो। ल ल के ल छिटो अर्को ठाउँमा राखिदिए। अब अर्को त्यो
अर्को यहाँ राखिस्, फेरि अलि यता यता अलि यता त्यो नराखेको ठाउँ पनि राखिदियो, फेरि पार्टी राखिदिएछ।
ती पारी छ है, त्यो पारीतिर खुट्टा छ है, त्यही राख्दैन। लास्टमा अलि जोरले भनेछ है। ल ल भन्यो ल,
ए भगवान्, मलाई पास बनाइदिनु, म राम्रोसँग पढ्छु।
जसरी हो नि म पास हुन्छु।
जसरी भए पनि म पास हुन्छु।
तपाईँ हेड सरको नाम के रे? हेड सरको
रामप्रसाद घिमिरे।
अनि नम्बरै भन्नु पऱ्यो कि
रामप्रसाद घिमिरे।
घर कहाँ हो? खलीगाउँ हो?
होइन, लमजुङ।
लमछ्याङ हो? राम्रोसँग पढ्नुपर्छ ल।
त्यसपछि ल गाइस फाइनली भाइले चाहिँ पूजा गरेर भ्याइसक्यो। चारवटा किताब हुन्छ, यति चारवटा किताब गाँठै गएर यस्तै
अर्को कुन किताब रे अर्को?
अर्को
अँ स्थानीय भन्ने हुन्छ त्यो चाहिँ किताब हुने रहेछ।
सेरो फेरो सेरो फेरो हुने रहेछ। त्यसपछि यसको नाम के हो?
विज्ञान हो के हो तल होला है।
नेपाली लेखेको छैन यहाँ त, के नेपाली रहेछ यो।
पढ्ने बेलामा
त्यसपछि अङ्ग्रेजी, त्यसपछि यो विज्ञान, ए गणित विज्ञान हुने हो।
पढ्ने बेलामा
यति रहेछ क्या आजभोलिमा इङ्ग्लिस भन्ने हुने रहेछ।
अब सबैले ढोक्दै एकचोटि के भन्ने यस्तोले अब भन्नु, सबैले यस्तो ढोकेर सबैले ढोकेपछि सबैले त्यो गर्छन्, राम्रो आशीर्वाद दिन्छन्।
ल भन ल। ल सरस्वती पूजा मलाई सरस्वती माता राम्रोसँग पढ्छु मलाई पास बनाइदे।
सरस्वती माता मगना त्यो गरेर
सरस्वती माता मलाई पास बनाइदियो, म राम्रोसँग पढ्छु।
ल एकचोटि अब उठ ल अब छुर खै झोला खै राख्नु जा ल भयो।
उठेर अब यत्नै बसाल र किताब पूजा गर्छ कि भनेर ओके गरेर ल एकछिन एकचोटि के त्यो नाच्ने अनि पास भइन्छ फेरि। एकचोटि यही बोकेर नाच्दै डुगर्दै जाऊ ल, किताब पूजा गर्दै भन्दै है, किताब पूजा गर्दै भन्दै डुक गर्दै जा है।
ल छुर्र टुकुर गस् कि त्यही बोकेर भाग के त्यही बोकेर।
ल उठ जा, नम्बर किताब पूजा गरेर ल है गरेर खुट्टा उचाल्दै जा ल डुक गर्दै जा।
ल है सरस्वती पूजा गरे भन्दै त्यो ल सरस्वती पूजा गरियो है गर्दै जा।
सरस्वती पूजा गरियो।
यसले त लास्टै कमेडी गरेको है। आज चाहिँ सङ्क्रान्ति के अरे श्री पञ्चमी दिन, आज सरस्वती पूजा किताब पुज्ने दिन। घाँस नकाटौँ भनेको घाँस काट्नलाई म हिँडेँ भाइ र म। भाइलाई चाहिँ घाँस सिमल्नको लागि मैले लगेर जाँदैछु पारी। फेरि फाल्न कहिले त ल कहाँ कुर्ला ल बसायो गनाएको बसायो बोक्छु आइज बुढी आइज गुट्टा पारिन्छ माछाले। ए भाइ कहाँ लोट्यो लगाइ चाहिँ अहिले चाहिँ घाँस काटेर बोकेर घरतिर गइयो। भाइ छ है एकछिन दुई भाइको फेरि हाँसो मजा यताउता, त्यो नराम्रो नसोच्नु होला अब के गर्नु होइन। जिस्किन्छ कि बेला बेला, त्यही भएर मैले यसलाई कायम पार्नको लागि त्यस्तो गर्छु।